त्यो चाहिँ उभिएको उभिएको छ। अब पछाडि कोदालीको बेड पुछार लगाएर उफ्री जानु मात्रै बाँकी छ डिलदेखि। र अहिले चाहिँ यहाँ चाहिँ पुरा बारी खन्ने कार्य धमाधम भइरहेको छ। यता हाम्रो म्याडम कतिमा पढ्छ? दसमा। दसमा पढ्नेको हालत हेर्नुपर्छ। यी बारी खन्नु आएको अरे। यता हेर्न छिटो, कस्तो अनौठो अनौठो देखिरहेछ आज।
टोपी खोल्यो भने त अनासु देख्दैन।
यो चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रो लस्तम सरको घरमुनि हो बारी खन्दै गरेको। मैले चाहिँ अघि दुई काला खनिसकेँ गाइस, ऊ माथि यो माथि पुऱ्याउनु पर्ने। कसो पऱ्यो भने त एक्लै पुऱ्याइदिन्छु म खनेर।
छिटो छोरो छिटो आइसक्यो मेलो जा।
ल ल ल सोर्दैछु।
अब म बनाउँछु दाजु।
म चाहिँ खेतला चाहिँ आएको होइन, यहाँ यसो भ्लग बनाउनु मात्रै हो म आएको, तर खेतला भनेर यहाँ बेइज्जत गरिदियो भिडियोमा।
500 लगेको थियो, इस्कुसको तरुल दिन्छु भन्थ्यो।
हो।
नलानु
के गर्ला आज?
यो त मान्छे बनाएर देख्दैन।
अन्त नि।
यो बहिनी चाहिँ दसमा पढ्छ, जमुना स्कुल तल बुधबारे। अनि आज चाहिँ जुत्ता मोजा टाई लगाएर यहाँ बारी खन्नु आएको रे। गर्दा कराउने ऊ पारिपट्टि छ। उठ्ने गर्न पर्यो। यस्तो उठ्नेहरू चाहिँ भिडियो निकालिदिनु एक घन्टा भइसक्यो भिडियो। यादै खन्ने। यो मान्छे चाहिँ साह्रै कामदारी छ। हेर बाँझो पल्टाएको। मलाई खेतला भनेको थियो कि आएको सुतिरह माथि भन्दैछ। कामै नगर बरु म त्यत्तिकै सघाउँछु भनिरहेको छ बिचराले। यस्तो नि हुनुपर्छ हौ कोही कोही बेला जिन्दगीमा। त घरको धनीहरू
यहाँ चाहिँ मेरो घर हुनुपर्ने।
ती बनाइसक्यो। यहाँदेखि पुरै बनाउनु छ। त्यो कोट कसको बाजेको, उयो टोपी कसको बाजेको। यता आइज।
मैले अस्ति नाचेर कसो बसेको थियो सानो।
मगन।
भयो। लामो बनायो भने तपाईँको भ्लगमा चाहिँ एक रुपियाँ पनि पैसा आउँदैन।
त्यो पैसाको लागि बनाएकै होइन नि।
एक रुपियाँ पनि उयो हुँदैन। फलोवर्सहरू बढ्दैन।